अब कक्षा 10बाट आफ्नो कविता लिएर आफ्नो कविता प्रस्तुत गर्न आउँदै हुनुहुन्छ बेनबहादुर खम्चा।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र यहाँ भएका सम्पूर्ण उपस्थितहरूलाई मेरो तर्फदेखि नमस्कार। मेरो कविताको शीर्षक रहेको छ जङ्कफुडले हानि। बाबुआमालाई हाइसन्छ चाउचाउ लाँदाखेरि, बाबुआमालाई हाइसन्छ चाउचाउ लाँदाखेरि, कलेलैमा क्यान्सर होला चाल पाउला फेरि। बजारका ती खाद्यवस्तु कुरकुरे र चाउचाउ, बजारका ती खाद्यवस्तु कुरकुरे र चाउचाउ, क्षणिक स्वाद जिब्रोलाई पेटमा पर्ला घाउ। पाचन शक्ति कमजोर पार्छ कलेजो र किडनी, पाचन शक्ति कमजोर पार्छ कलेजो र किडनी, मन्द विष सेवन गरी कति दिन हो हिँड्ने। विज्ञापनका चिजबिजमा हुन्छ अजिनामोटो, विज्ञापनका चिजबिजमा हुन्छ अजिनामोटो, नाना थरी रोगले च्याप्छ जीवन लीला छोटो। कुरकुरे र लेज बाल्दा पोलिथिन जस्तै बल्छ, कुरकुरे र लेज बाल्दा पोलिथिन जस्तै बल्छ, अखाद्यले अल्छी कमजोर कलेजो मुटु जल्छ। घरमै बन्छ दाल रोटी स्वास्थ्य जीवनको उपहार, घरमै बन्छ दाल रोटी स्वास्थ्य जीवनको उपहार, मौसमी फलफुल गेडागुडी दीर्घायुको आधार, मौसमी फलफुल गेडागुडी दीर्घायुको आधार। खै त शिक्षक अभिभावक कर्णधारको चासो, खै त शिक्षक अभिभावक कर्णधारको चासो, दोस्तो पारी अरूलाई होला गलपासो, दोस्तो पारी अरूलाई होला गलपासो। धन्यवाद।
धन्यवाद बेनबहादुर खम्चालाई, उहाँले आफ्नो कविता प्रस्तुत गरेर गइसक्नु भएको छ। अब भने फेरि कक्षा 10बाट आफ्नो कविता लिएर आफ्नो कविता वाचन गर्न आउँदै हुनुहुन्छ प्रवीण रेग्मी।
उपस्थित सम्पूर्णमा मेरो नमस्कार। मैले आज छोटो कविता लिएर अगाडि आएको छु। मेरो कविताको शीर्षक रहेको छ मेरो देशमा। डाँडा काँडा हरियाली गाउँ सहर हाम्रो, डाँडा काँडा हरियाली गाउँ सहर हाम्रो, देश हाम्रो नेपाल नाउँ कति राम्रो, देश हाम्रो नेपाल नाउँ कति राम्रो। हिमाल पहाड अग्ला अग्ला तराई कतिसम्म, हिमाल पहाड अग्ला अग्ला तराई कतिसम्म, त्यही देशमा जात जाति सयौँ लटरम्म, त्यही देशमा जात जाति सयौँ लटरम्म। सगरमाथाले चिनाएको यो देशको नाम, इज्जतलाई खेर नफाली चलाउ देशको काम, इज्जतलाई खेर नफाली चलाउ देशको काम। धन्यवाद।
प्रवीण रेग्मीलाई उहाँले आफ्नो कविता प्रस्तुत गरेर गइसक्नु भएको छ। अब भने फेरि कक्षा 7बाट आफ्नो कविता लिएर प्रस्तुत गर्न आउँदै हुनुहुन्छ अनुप रेग्मी।
मेरो नाम अनुप रेग्मी हो। यहाँ उपस्थित सबैजनालाई नमस्कार। मैले आज छोटो कविता लिएर आएको छु। मेरो कविताको शीर्षक हो मेरो देशको माटो। नेपालको छ राम्रो माटो, नेपाली कहिल्यै हुनुहुन्न लाटो। नेपालमा छ राम्रो बाटो, मकै लाएपछि खान पाइन्छ आटो। छन् हाम्रो देशका नेताहरू लाटो, बेच्छन् आफ्नै देशको माटो। विष त्यहाँ हुन्छ साथी, देशको माटो बेच्नलाई हान्नै पर्छ लाठी। हिमाल जस्तै अटल र हाम्रो छाती, देशद्रोहीलाई हान्नै पर्छ साथी। नेताहरूले नबनाए पनि बाटो, हामीले रक्षा गर्नै पर्छ आफ्नो देशको माटो। धन्यवाद।
धन्यवाद अनुप रेग्मीलाई, उहाँले आफ्नो कविता प्रस्तुत गरेर गइसक्नु भएको छ। अब भने फेरि कक्षा 7बाटै कविता वाचन गर्नलाई आउँदै हुनुहुन्छ प्रश्री नेउपाने।
यहाँ उपस्थित सम्पूर्णलाई मेरो नमस्कार। मैले एउटा छोटो कविता लिएर आएको छु। कविताको शीर्षक रहेको छ सुन्तला। ध्यान दिएर सुनिदिनु होला। जताततै हरियाली सुन्तलाको वन, तिमीलाई खान मन भए मलाई भन। कार्तिक र मङ्सिरमा त पाकेर पहेँलो कुरा, बाँदर आउँछ भनेर बुट्टामा बसेर सुन्तला कुर। सुन्तला पाकेपछि पियालो हुन्छ, बेलैमा नबेचे झरेर कुहुन्छ। सुन्तला सानो हुँदा हरियो हुन्छ, यो कुहुँदा मेरो मन रुन्छ। ठानामा त सुन्तलाको छ फुलबारी, कसैको केही नचोराउ बनु उपकारी।
धन्यवाद प्रश्री नेउपानेलाई। अब भने फेरि कक्षा 7बाटै आफ्नो कविता लिएर वाचन गर्न आउँदै हुनुहुन्छ सन्देश रेग्मी।
यहाँ उपस्थित सबैलाई नमस्कार। म आज कविता वाचन गर्न यो स्टेजमा आएको छु। मेरो कविताको शीर्षक रहेछ देशको माटो। मेरो देश नेपाल हो, मेरो देश जीवन हो। मैले मेरो देशको माटो बचाउन ज्यान फाल्न तयार छु। मैले मेरो देश बनाउनु पर्छ। मैले मेरो देशको माटो सुन्दर बनाउनु छ। मैले मेरो देशको शिर ठाडो बनाउनु पर्छ। धन्यवाद।
अब भने फेरि आफ्नो कविता वाचन गर्न आउँदै हुनुहुन्छ कक्षा 6बाट सोनिया नेउपाने र रजनी रेग्मी।
नमस्कार, मेरो नाम सोनिया नेपाली हो। साथीको नाम रजनी रेग्मी हो। हामीले एउटै कविता लिएर आएका हौँ। के अरे, कविताको शीर्षक मातृभूमिका आमा। मधेस तिम्रो महु चन्द्र सूर्य, मधेस तिम्रो महु पूर्ण चित्र, छैन नपराई सब भाइ भाइ, आमा पुकार्छन् सबले मलाई, संस्कार बाँचे।
पछि देश बाँच्छ, मनुष्य हाँसे परिवेश हाँस्छ। उनेर माला अब फुललाई सिँगार्न आऊ सरमले मलाई। हिमाल मेरो अति उच्च माथ, पहाड छाती र मधेस काख। म एक मान्छे सर्वपूर्ण ठान, यी अङ्ग हुन् मेरा सब समान। दौरा र कुर्ता अनि बाक्लो लगाऊ, हलेका साडी तानमा सजाऊ। गौरा ठुलो सुन्दर देउरा नै अनुहार हाँसोस् मिथिला कलामा। देउसी र भैलो अब खेल्न जाउँ, लोधीपछि जीवन गीत गाउँ। मिलेर नाचौँ अब धान नाच, चरौँ मिली संस्कृतिको हात। धन्यवाद।